नेपालले विद्युत उपयोग गरेर बढी भएको खेर जाने अवस्थामा रहेको विद्युतका लागि बजार खोजिरहेको अवस्थामा बंगलादेश नेपालबाट विद्युत लैजान इच्छुक देखिएको छ। बंगलादेशले सन् 2040 सम्म नेपालबाट कुल 9000 मेगावाट बिजुली लैजान इच्छा देखाएको छ। नेपाल र बंगलादेशका सहसचिव स्तरीय बैठकले प्रस्तावित दुई ठूला आयोजना मध्ये एक परियोजनालाई संयुक्त लगानीमा निर्माणका लागि प्रस्ताव गरेको छ। बढ्दो ऊर्जाको माग सम्बोधन गर्न स्रोतको खोजीमा रहेको बंगलादेशले नेपालसँग सरकारी र निजी दुवै क्षेत्रमा सहकार्य गरेर लगानी गर्न चाहेको छ। दुई देशका ऊर्जा सहसचिवहरूको संयुक्त कार्य समूह जोइन्ट वर्किङ ग्रुपको बैठकले खिम्ती शिवालय र सुनकोशी तेस्रो जलविद्युत आयोजना मध्ये कुनै एक आयोजना संयुक्त रूपमा निर्माणका लागि सिफारिस गर्ने निर्णय गरेको छ। पूर्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको बंगलादेश भ्रमणको क्रममा बंगलादेशले सरकारी तहमा नै एउटा जलाशययुक्त आयोजना निर्माणका लागि नेपाल समक्ष प्रस्ताव गरेको थियो। त्यही प्रस्ताव अनुसार नै मन्त्रालयले अध्ययनका लागि एक प्राविधिक समिति नै बनाएको थियो। बंगलादेशका राष्ट्रपति र ऊर्जा राज्य मन्त्रीको नेपाल भ्रमणका क्रममा समेत संयुक्त रूपमा वा एकल लगानीमा जलविद्युत आयोजना निर्माणका लागि प्रस्ताव गरिएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले बनाएको अध्ययन समितिले अरुण चौथो, किमाथाङका अरुण, सुनकोशी तेस्रो, खिम्ती शिवालय र प्रदेश 1 को अन्य कुनै एक आयोजना प्रस्ताव गरेको थियो। सोमबार भएको दुई देशका सहसचिव स्तरीय बैठकले 683 मेगावाट क्षमताको सुनकोशी तेस्रो र कुल क्षमता निर्धारण नभइसकेको खिम्ती शिवालय मध्ये एक आयोजना सरकारी स्तरमा नै लगानीका लागि प्रस्ताव गर्ने निर्णय गरेको हो। विवरण अनुसार सुनकोशी तेस्रोको अध्ययन कार्य अन्तिम चरणमा पुगेको छ। यस्तै खिम्ती शिवालयको क्षमता 1500 मेगावाटको हाराहारीमा हुने प्रारम्भिक अध्ययनमा देखिएको छ। यो क्षमतामा आयोजना निर्माण गर्दा हिमाल पावरले अहिले सञ्चालन गरिरहेको 60 मेगावाट क्षमताको खिम्ती आयोजना प्रभावित हुने भएकाले त्यसलाई 650 मेगावाटको हाराहारीमा निर्माण गर्नु उपयुक्त हुने देखिएको छ। बंगलादेशले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको कुल 500 मेगावाट बिजुली खरिद गर्ने सम्झौता यसअघि नै गरिसकेको छ। तर भारतीय कम्पनी ग्रान्दी मल्लिकार्जुन राव जीएमआरले निर्माण गर्ने भनिएको 900 मेगावाट क्षमताको आयोजनाको प्रक्रिया भने अगाडि बढ्न सकेको छैन। अरुण तेस्रो जलविद्युत आयोजनाको भौतिक प्रगति झण्डै 50% हाराहारीमा पुग्न लाग्दा समेत माथिल्लो कर्णालीको काम नै सुरु हुन सकेको छैन। यस्तै आवश्यक पूर्वाधार तयार भएको खण्डमा नेपालबाट तत्काल नै 200 मेगावाट बिजुली बंगलादेश निर्यातका लागि भारतको प्रसारण प्रणालीको उपयोग गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि नेपाल, बंगलादेश र भारतको बीचमा त्रिपक्षीय समझदारी हुनु आवश्यक छ। त्यसअघि नेपालले भारतको सीमासम्म पुग्ने प्रसारण प्रणाली निर्माण गर्नु आवश्यक छ भने बंगलादेशले पनि त्यस्तै तयारी गर्नुपर्ने देखिन्छ।